हेलो नमस्कार सम्पूर्ण साथीहरूमा, म आज पनि बिआरआई तपाईहरु माझमा उपस्थित भइसकेको छु। युट्युब च्यानलबाट मैले तपाईहरुलाई चाहिँ कोरियन बेसिक क्लास सिकाउँदै आएको छु र यही च्यानलबाट मैले तपाईहरुलाई कोरियन भर्बहरू, कोरियन मिनिङहरू साथै नयाँ नयाँ भिडियोहरू पनि अपलोड गराउँदै आएको छु। विगत केही समयदेखि मैले तपाईहरुलाई यो च्यानलबाट कोरियन बेसिक क्लास सिकाउँदै आएको छु भने मैले तपाईहरुलाई कोरियन ग्रामरमा पनि प्रवेश गराइसकेको छु। र यदि मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई कृपया सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला, किनभने तपाईहरुको एउटा सानो सब्सक्राइबले गर्दाखेरि ममा पनि हौसला बढ्नेछ कि तपाईहरुलाई अझै पनि भिडियोहरू चाहिँ उपलब्ध गराउनु पर्ने रहेछ भन्ने कुराहरू। र यो च्यानल तपाईहरुले सब्सक्राइब गर्दाखेरि कुनै पनि पैसा लाग्दैन, यो एकदमै फ्री हो। त्यही भएर तपाईहरु कन्जुसै नगर्नुहोला। मेरो सिकाउने काम हो भने तपाईहरुको सब्सक्राइब गर्ने चाहिँ काम हो है त। र साथीहरू, ढिलो नगरिकन म तपाईहरुलाई गत पाठमा ए को बारेमा सिकाएको थिएँ भने आज म तपाईहरुलाई एस को बारेमा सिकाउने छु है त। ल साथीहरू, अब हामी ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ है त। आज भने हामी एस को बारेमा सिक्नेछौँ है त। एस को अर्थ चाहिँ माबाटादेखि भन्ने तीनटा अर्थ चाहिँ यसले बुझाउँदछ है। ल तपाईहरु यसलाई पज गरेर लेख्न सक्नुहुन्छ, म तपाईहरुलाई एक्जाम्पल सहित यहाँ लेखिदिनेछु है त। यसलाई मैले मेट्दैछु, तपाईहरुले यसलाई पज गरेर लेख्नु होला है। ल म तपाईहरुलाई लेखिदिँदैछु यहाँ एक्जाम्पल है। यसलाई चाहिँ फोगी भन्छ है त, कोरियामा चाहिँ फोगी भनेको चाहिँ उदाहरण भनेको है त। ल अब हामी एक्जाम्पल हेरौँ। नम्बर 1 मा भन्ने कि, अब मा को बारेमा चाहिँ हैन, अब एउटा मा चाहिँ कहाँबाट कसरी जनाउने रहेछ भन्ने कुरा चाहिँ हामीले हेरौँ। ल हेर्नुहोस्, अब हामीले यसरी लेख्यौँ भनेपछि यो तपाईहरु पढ्न सक्नुहुन्छ होला तपाईहरुले हैन, पढ्न सक्नुहुन्न केही छैन, ठिकै छ, म पढेर सुनाउँछु यसलाई। अदि भनेको चाहिँ अब कहाँ हैन, कहाँ अथवा अब यसले चाहिँ कहाँ भनेको अदि भनेको लिटरली मिनिङ कहाँ हो भनेको हैन। अब एस भनेको मा भनेर हामीले पढ्दैछौँ भनेपछि कहाँबाट अथवा कुन ठाउँमा, फाप भनेको भात, उल भनेको चाहिँ लाई भनेर हैन, भातलाई मक्सुम निक्का भनेर चाहिँ खान्छौँ प्रश्न गरेको हो कि, भनेपछि कुन ठाउँमा भात चाहिँ खान्छौँ अथवा कहाँबाट भात खान्छौँ भनेपछि कुन ठाउँमा भात खान्छौँ भनेको है त। यो चाहिँ अदि भनेको चाहिँ कहाँ हो, लिटरली मिनिङ यसरी बुझ्नुहोस्। अदि भनेको लिटरली मिनिङ कहाँ हो, तर कहाँमा भनेर मिल्दैन भनेपछि यसलाई चाहिँ बोली अनुसार पनि हामीले बुझ्ने कि, भनेपछि कहाँमा, कहाँबाट, कहाँदेखि भात खाने हो, देखि भने कहाँदेखि आउनुभयो भन्ने कुरा हुन्छ हैन। भनेपछि अदि एसा फाबल मक्सुम निका भनेपछि अब यो चाहिँ कुन ठाउँमा भनेर बुझौँ कि, कुन ठाउँमा हैन, कुन ठाउँमा हैन, ठाउँमा चाहिँ भात हो हैन, भात खान्छौँ, खाने हो भन्ने कुरा। र मक्सुम निक्का भन्ने बित्तिकै प्रश्न हो कि, निक्का भने बनिका सुनिका भनेर मैले तपाईँलाई बुझाइरहेको छु हैन। मग्दा भने खाना, फाबल भनेको चाहिँ फाप भनेको भात, उल भनेको लाई हैन, भनेपछि कुन ठाउँमा भात खान्छौँ, भात खान्छौँ भन्ने कुरा चाहिँ गर्दाखेरि चाहिँ अदि हेसा फाबल मक्सुम निक्का भन्दाखेरि चाहिँ कुन ठाउँमा चाहिँ कहाँ खाना खानुहुन्छ अथवा कहाँ भात खान्छौँ, कहाँ भात खानुहुन्छ। अब यस्तै हो कि खान्छौँ, खानुहुन्छ। अब कसैले प्रश्न सोध्न पनि सक्छ, यसले चाहिँ सबै कुरा जनाउँछ कि खानुहुन्छ पनि भन्न सकिन्छ हैन, खानुहुन्छ, खानुहुन्छ यस्तो भन्न सकिन्छ, खान्छौ, यस्तै खान्छिन्, यस्तो के सबै कुराहरू चाहिँ यसले समेटेको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। ल अर्को कुरा, अर्को पनि हेरौँ, एउटा फेरि यसकै उदाहरण। ल ल हेर्नुहोस्, अब हेर्नुहोस् यहाँ तपाईँहरूले यसलाई पढ्नुहोस् त, के भने मैले लेखेको छु सिक्ताङ। सिक्ताङ भनेको के हो त तपाईँहरूलाई थाहा छ? सिक्ताङ भनेको रेस्टुरेन्ट भनेको है, सिक्ताङ भनेको चाहिँ रेस्टुरेन्ट हो कि। एस भनेको चाहिँ मा होइन, बाटा पनि हुन्छ, देखि पनि हुन्छ, तर अहिले हामी मा भनेर सिक्दैछौँ है त, त्यही भएर तपाईँले मा भनेर बुझ्नुहोस् है। ल यहाँ के भनेछ, सिक्ताङ एस फाबुल मक्सुम्निदा भनेको छ। भनेपछि रेस्टुरेन्टमा के त भात, भात खान्छु। ल रेस्टुरेन्टमा भात खान्छु। यसरी हामीले चाहिँ एस प्रयोग गरेर पनि मा भन्ने कुरा बुझ्दो रहेछौँ है त। साथीहरू अब अर्को हामी एस, यो चाहिँ हामीले तिनवटा चाहिँ जम्मा मा, बाट, देखि अथवा यो चाहिँ हामीले सिक्ने भनेका छौँ होइन, त्यही भएर ढिलो नगरिकन अब हामी सिकौँ है त समयको बारेमा। अब सिकौँ, एउटा सिकौँ यहाँ। ल हेर्नुहोस्, म तपाईँहरूलाई बाटा सिकाउँदैछु है त। ल बाटा सिकाउँदैछु भनेपछि मैले तपाईँहरूलाई के लेखिदिएको छु हेर्नुहोस्, हेर्नुहोस् यहाँ मैले तपाईँलाई के लेखिदिएको छु। उरिनन आचिम 7 भनेर के भन्छ तपाईँलाई थाहा छ कोरियनमा? सिनो कोरिया नम्बर र तपाईँहरूलाई मैले चाहिँ नेटिभ कोरियन नम्बर सिकाएको थिएँ, तपाईँलाई कतिको याद छ? यदि छैन भने तपाईँहरू फेरि पछाडि गएर सिनो कोरियन नम्बर र नेटिभ कोरियन नम्बर पनि हेर्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ हामीले चाहिँ घन्टामा चाहिँ के प्रयोग गर्छौँ भन्दाखेरि नेटिभ कोरियन नम्बर प्रयोग गर्छौँ भनेर मैले तपाईँहरूलाई सिकाएको छु। भनेपछि के भनेर पढिन्छ त यसलाई? 일곱। 우리는 아침 7시에서 공부합니다. 우리 भनेको हामी, चाहिँ, 는 भनेको चाहिँ होइन, हामी चाहिँ, चाहिँ, आचिम भनेको बिहान है कि, बिहान, सी भनेको बजे, 7 बजे, 7 बजे, एस भनेको बाट हैन, बाट अध्ययन गर्छौँ, अध्ययन गर्छौँ। ए यस्तो हेर्नुहोस् त, हामी चाहिँ बिहान 7 बजेबाट अध्ययन गर्छौँ यसरी। अब अर्को हेरौँ। ल हेर्नुहोस्, यहाँ मैले तपाईहरुलाई के लेखिदिएको छु, तपाईहरु हेर्नुहोला। छनन होइसा एस खुकजाङे खाम्निदा। अब छनन भनेको चाहिँ के हो त? हामीले मेन अहिले चाहिँ एसा फोकस गर्दैछौँ है, बाटा भन्ने कुरो है त। भनेपछि के भनिरहेछ भनेपछि छनन भनेको म, छ भनेको म, नुन भनेको चाहिँ, म चाहिँ, होइसा भनेको कम्पनी, एसा भनेको बाटा। हेर्नुहोस् त, कम्पनी बाटा, होइसा एसा, होइसा भनेको कम्पनी, एसा भनेको बाटा हो है। हामीले बाटा सिक्दैछौँ, दोस्रो नम्बर छौँ कम्पनी बाटा। खुकजाङ भनेको फिल्म हल, यसलाई यौहा गर्ने पनि भन्छ होइन, तर खुकजाङ लिटल मिनिङ खुकजाङ भनेर भन्छ। फिल्म हलमा, ए भनेको मा भनेर भनेको छौँ होइन। भनेपछि फिल्म हलमा, फिल्मी हलमा, हलमा। खादा भनेको जानु, लिटल मिनिङ, खाम्निदा भनेको जान्छु, सरी जान्छु भनेको है त। ल हेर्नुहोस्, यसरी हामीले यसको प्रयोग गरेर बाटा भन्ने शब्द पनि बुझ्न सजिलैसँग सकिँदो रहेछ। ल त अब हामी ढिलो नगरिकन, भिडियोलाई लामो नगरिकन हामी लागौँ देखि भन्ने कुरा चाहिँ सिक्नलाई है त। म तपाईँहरूलाई छोटो भिडियो बनाउँदै सकेसम्म छिटो छोटो मिठो बुझाउने प्रयास गर्नेछु। कृपया मलाई फलोअप गर्नुहोला र नबुझेको कुराहरू कमेन्टमा कमेन्ट गर्न पनि अनुरोध गर्न चाहन्छु है त। ल अब हामी देखि भन्ने अर्थ चाहिँ अब हेरौँ है त। यसको अहिले चाहिँ देखि अब हेरौँ है त, देखि। ल अब हेरौँ। ल यहाँ हेर्नुहोस्, मैले के लेखेको छु होला, तपाईँहरू पढ्नुहोस् त यसलाई। ल मैले एस यहाँ बिचमा प्रयोग गरेको छु है, यहाँ हेर्नुहोस् एस यहाँ प्रयोग गरेको छु मैले। हामीले देखि भन्ने अहिले फोकस गर्दैछौँ है। कोरियनमा तपाईँहरूले रेस्पेक्ट गर्दाखेरि तपाईँ हजुर भनेर भन्नुपर्दाखेरि तपाईँले चाहिँ थाङसिन भनेर चाहिँ भन्दछौँ है। उन भनेको चाहिँ चाहिँ भन्ने कुरा, नन र उन चाहिँ हो है। अनि अदि भनेको चाहिँ कहाँ, कता भन्ने कुरा होइन। ओदा भनेको चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ भप हो होइन, तर ओदाबाट चाहिँ हामीले चाहिँ वा भनेर बनाएका छौँ। ओ र आ आयो भने चाहिँ त्यसमा चाहिँ आ प्रयोग गरिन्छ भन्ने कुरा मैले तपाईँहरूलाई सिकाइसकेको छु। र अब हेरौँ यहाँ थाङसिन भनेको तपाईँ होइन, तपाईँ, उन भनेको चाहिँ, तपाईँ चाहिँ, अदि भनेको कहाँ, कहाँ, यो भनेको चाहिँ हाम्रो के त अहिले हामी के सिक्दैछौँ, देखि, कहाँदेखि, देखि आउनुभयो। ओदा भनेको आउनु, आउनुको दा हटाएपछि हामीले वसमिका भनेर बनाएको छौँ, आउनुभयो, भयो।
कहाँबाट, कहाँदेखि आउनुभयो भन्नु पर्यो भने हामीले के भन्नुपर्ने रहेछ त? थाङसिनन अदिएस वासुम्निका, थाङसिनन अदिएस वासुम्निका भन्नु पर्दो रहेछ है त। ल साथीहरू, के कति बुझ्दै हुनुहुन्छ? बुझ्नु भएको छैन भने के बुझ्नु भएको छैन त्यो मलाई कमेन्ट गर्नु होला है त। ल अब अर्को हेरौँ। ल हेर्नुहोस्, अब मैले तपाईँहरूलाई के लेखिदिएको छु त, यसलाई तपाईँहरूले हेर्नुहोस् र यसलाई तपाईँहरूले पनि पढ्नुहोस् त। के लेखिदिएको छु मैले तपाईँहरूलाई? छन नेपालेस वसुम्निदा। ल हेर्नुहोस्, छन नेपालेस वसुम्निदा भनेर लेखिदिएको छु। छ भनेको म, नन भनेको चाहिँ, म चाहिँ, चाहिँ नेपाल, नेपाल भयो, नेपाल। यसो भनेको हामीले के सिक्दैछौँ? देखि। यो हाम्रो चाहिँ, यो चाहिँ के हो त? हाम्रो देखि हो नि त होइन? नेपालदेखि। यो ओदा भनेको चाहिँ हामीले चाहिँ यो चाहिँ हाम्रो टेन्सहरू, पास्ट टेन्स, प्रेजेन्ट टेन्स भन्ने कुराहरूमा सिक्नेछौँ होइन। वात्सुम्निका भनेको छ यहाँ कहाँदेखि आउनुभयो भनेको छ भनेपछि वात्सुम्निदा भन्दाखेरि चाहिँ हामीले चाहिँ म चाहिँ नेपालदेखि आएको हुँ, आएको हुँ भन्दाखेरि चाहिँ के भन्नु पर्दो रहेछ भन्दाखेरि 저는 네팔에서 왔습니다 भन्नुभयो भने तपाईँ चाहिँ नेपालबाट आउनुभएको रहेछ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ सोध्ने मान्छेले बुझ्नेछ है त। ल त साथीहरू, आजको भिडियो पनि लामो भइसके जस्तो छ, तपाईँलाई बोरिङ पनि लाग्न सक्छ। हुन त जति पढ्यो त्यति नै जानिने हो होइन, तर पनि समयको अभावले गर्दाखेरि कतिपय साथीहरू पढ्न चाहँदा चाहँदै पनि भिडियोहरू लामो हुन सक्ला, हेर्न चाहँदा चाहँदै पनि। त्यही भएर मैले चाहिँ जति सक्दो छोटो छोटो भिडियो बनाउन खोजिरहेको छु, तर पनि लामो भइदिन्छ, त्यसमा अन्यथा नसोच्नुहोला र भन्दै बिदा हुन चाहन्छु तपाईँहरूसँग। फेरि पनि भन्न चाहन्छु, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। भन्दै आजलाई बिदा हुन चाहन्छु, अर्को एपिसोडमा भेटौँला। हस् त, धन्यवाद।